Hello and namaste everyone, welcome back to another exciting video. And आजको भिडियो चाहिँ हाम्रो जावास्क्रिप्टको सेकेन्ड भिडियो हुनेवाला छ। फर्स्ट भिडियोमा चाहिँ हामीले कुरा गरेका थियौँ जावास्क्रिप्ट के हो, जावास्क्रिप्ट किन युज गरिन्छ, जावास्क्रिप्टले के के गर्न सक्छ होइन, त्यसको वरिपरि कुरा गरेका थियौँ। त्यसपछि हामीले थोरै चाहिँ कन्स्ट, लेट, भ्यारको कुरा गरेका थियौँ, कन्सोलको कुराहरू पनि गरेको थियौँ होइन। त्यसपछि हाम्रो स्ट्रिङको पनि थोरै थोरै ब्रिफिङहरू मात्र गरेका थियौँ। एन्ड आजको भिडियो चाहिँ हाम्रो त्यही सानो जुन ब्रिफिङ हामीले गरेका थियौँ प्रिभियस भिडियोमा, त्यो के हो, कसरी वर्क गर्छ होइन, त्यो कुराहरू चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्छौँ। सो आजको भिडियो चाहिँ एकदमै एक्साइटिङ हुनेवाला छ, लास्टसम्म हेरिदिनु होला। And let's move to our next topic. Okay, so यो चाहिँ हाम्रो आजको टपिक हुनेवाला छ। हामी सबभन्दा पहिला स्टार्टिङमा भ्यार, लेट, कन्स्टको बारेमा बुझ्छौँ होइन, भेरिएबल कसरी डिक्लेयर गर्ने, कुन बेस्ट वे हो भेरिएबल डिक्लेरेसनको लागि। त्यसपछि हामी कन्सोलको बारेमा हेर्छौँ, कन्सोल एज इन अब मेसेजहरू कसरी प्रिन्ट गराउने अनि कति टाइप्सबाट हामी कन्सोल युज गर्न सक्छौँ। त्यसपछि प्रम्प्ट र अलर्ट भनेको के हो, उनीहरूको बिचको मेजर डिफ्रेन्सेस के के हुन्छ। Then after हामी स्ट्रिङको बारेमा कुरा गरेर अनि भिडियोलाई चाहिँ हामी कन्क्लुड गर्छौँ। एन्ड त्योभन्दा पहिला हामी सबभन्दा पहिला त आफ्नो इन्डेक्स फाइलमा आएर जावास्क्रिप्ट लिङ्क भएको छ कि छैन त्यो हेरौँ है। सो मेरो केसमा चाहिँ अहिले लिङ्क भएको छैन। सो सबभन्दा पहिला होइन जावास्क्रिप्ट लिङ्क गर्नलाई तपाईँ स्क्रिप्ट एसआरसीमा जानुहुन्छ भने यहाँ ठ्याक्क तपाईँले यहाँ लिङ्क एट्याच गर्न पाइयो। यसमा अब तपाईँको जावास्क्रिप्टको डाइरेक्टरी कता छ होइन, त्यो कुन फोल्डरमा छ, कतातिर लोकेटेड छ, त्यो डाइरेक्सन, त्यो डाइरेक्टरी चाहिँ दिनुपर्ने हुन्छ। सो अहिले चाहिँ हाम्रो डे टू भन्ने फोल्डरमा दुवै फाइलहरू छ, हाम्रो इन्डेक्स पनि छ, index.html and जावास्क्रिप्टको script.js पनि सेम फोल्डरमा भएकोले गर्दा यहाँ चाहिँ जस्ट मैले script.js लेखिदिन्छु। ओके, script.js मात्र लेखेँ भने ठ्याक्क यहाँ लिङ्क भइदिइहाल्छ होइन। त्यसपछि फेरि जावास्क्रिप्टको फाइलमा आएर सो अब स्टार्ट गरौँ लेट, भ्यार र कन्स्टबाट है त। सबभन्दा पहिला मैले भ्यार युज गरेर एउटा भेरिएबल डिक्लेयर गर्छु अनि त्यो भेरिएबलमा इक्वल टु युज गरेर एउटा भ्याल्यु एसाइन गरेँ, ठिक छ। ओके, क्लियर। लाइक यसमा कुनै पनि रकेट साइन्स छैन। सिम्पल कुरा के भएको छ भन्दाखेरि मैले भ्यार युज गरेर एउटा भेरिएबललाई डिक्लेयर गरेँ, ठिक छ, ए भन्ने भेरिएबल। अब ए को ठाउँमा जे पनि गर्न मिल्थ्यो, एच गर्न मिल्यो, एफ गर्न मिल्यो होइन। Okay, so h is my variable. यो भेरिएबल डिक्लेयर गर्नलाई चाहिँ मैले भ्यार युज गरेँ अनि त्यसपछि मैले इक्वल टु युज गरेर त्यसमा एउटा भ्याल्यु एसाइन गरेँ, ठिक छ। यति मात्र छ है कुराहरू। अनि सेम मैले अब के गर्छु भन्दाखेरि लेट युज गरेँ, मैले लेट युज गरेर जी भन्ने एउटा भेरिएबल डिक्लेयर गरेँ, ठिक छ। एन्ड नेक्स्ट मैले जीमा के गरेँ भन्दाखेरि 20 भनेर भ्याल्यु एसाइन गरेँ कि, ठिक छ। दुवैले सेम कुरा गरिरहेछ। पहिला त अब भ्यार अथवा लेट कुनै पनि तपाईँ एउटा युज गरेर एउटा भेरिएबल डिक्लेयर गर्नुहुन्छ होइन। भ्यार युज गरेर मैले एच भन्ने भेरिएबल डिक्लेयर गरेँ अनि अर्को लेट युज गरेर मैले जी भन्ने भेरिएबल डिक्लेयर गरेँ। त्यसपछि मैले के गरेँ, दुवैमा इक्वल टु युज गरेर एउटा सर्टेन भ्याल्यु एसाइन गरिदिएँ कि, ठिक छ। ओके, अब होइन एउटा यहाँ प्रश्न उठ्छ, इफ भ्यार र लेट दुवैले सेम नै काम गर्छ भने हामीले कुन युज गर्ने है। सो यहाँ म के भन्छु भन्दाखेरि जहिले पनि तपाईँ लेट युज गर्नु के, भ्यार छ ओके, भ्यार युज गरेर पनि भेरिएबलहरू डिक्लेयर गर्न सकिन्छ नो डाउट, तर यसलाई चाहिँ युज नगर्नु है। अब लेट नै किन युज गर्ने भन्दाखेरि लेटले चाहिँ अब सर्टेन कुराहरू हुन्छ होइन प्रोग्रामिङको, त्यो फिक्स गर्दैछ के होइन। जावास्क्रिप्टमा सर्टेन रुल्सहरू, रुल्स एन्ड रेगुलेसन्सहरू छ जुन चाहिँ लेटले फिक्स गर्दैछ। अनि भ्यारले के गर्थ्यो भन्दाखेरि त्यो रुल्सहरूलाई भाइलेट गर्थ्यो होइन, त्यसले गर्दा ठुलो इररहरू आउँथ्यो, राइट। अब यो बुझ्नलाई एउटा सानो इक्जाम्पलबाट बुझौँ। Let's चाहिँ मैले एउटा ब्राकेट ओपन गरेँ होइन, ब्राकेट छ मेरो, ब्राकेटभित्र मैले भ्यार युज गरेर var a is equal to let's say 10 नै मैले भ्याल्यु एसाइन गरेँ, ठिक छ। मैले भेरिएबल डिक्लेयर गरेँ, त्यसमा भ्याल्यु एसाइन गरेँ, ठिक, नो प्रब्लम। अब मलाई यो प्रिन्ट गर्नु छ भने मैले सपोज बाहिरतिर होइन ब्राकेटको बाहिर console.log गरेर यसलाई प्रिन्ट गराउनु खोजेँ कि, ठिक छ। अब यसको आउटपुट के हुन्छ त्यो एकचोटि ब्राउजरमा हेरौँ। ओके, यहाँ चाहिँ ब्राउजर छ, म यसलाई पहिला डार्क थिम गरिदिन्छु। ओके, डार्क थिम भइसक्यो। अब कन्सोलमा जाऊँ है। कन्सोलमा जानलाई सबभन्दा पहिला होइन तपाईँको यो जुन ब्राउजर छ, ब्राउजरमा आएर राइट क्लिक गर्नु। राइट क्लिक गरेर सबभन्दा लास्टमा तपाईँले इन्सपेक्ट भनेर भेट्नुहुन्छ। इन्सपेक्टमा जानुहुन्छ भने तपाईँको यो डेभलपर टुल ओपन हुन्छ होइन। यसमा आउनुहुन्छ भने सबभन्दा पहिला तपाईँले एलिमेन्ट्स भन्ने सेक्सन पाउनुहुन्छ। यसमा चाहिँ तपाईँको एचटिएमएलको ट्याग्सहरू के के छ होइन, एचटिएमएल कोड लेख्नु भएको छ त्यो सबै यहाँ हेर्न मिल्छ, ठिक छ। अब हाम्रो जावास्क्रिप्टको कन्सोलमा जे प्रिन्ट हुन्छ त्यो ठ्याक्क तपाईँले एलिमेन्टको छेउमा कन्सोल भनेर दिएछ कि, ठिक छ। यहाँनिर ठ्याक्क एलिमेन्टको छेउमा छ। यसमा जानुहुन्छ भने तपाईँले कन्सोलमा जे प्रिन्ट गराउनु भएको छ त्यो यहाँ प्रिन्ट हुन्छ कि, राइट। यहाँ 10 आएको छ। अब हामी कोडमा हेर्ने हो भने कोडमा तपाईँले हेर्नुहुन्छ भने console.log ए छ, ए को भ्याल्यु कति छ भन्दाखेरि 10 छ, ठिक छ। सो यहाँ हाम्रो के प्रिन्ट भयो, 10 प्रिन्ट भएर आयो, राइट। क्लियर छ है। तर यहाँ एउटा मिस्टेक छ कि यो जुन ए को भ्याल्यु छ होइन, console.log हामीले गरेछौँ होइन, 10 आएको छ उता ब्राउजरतिर, त्यो नआउनु पर्ने हो कि खासमा है। अब तपाईँले भन्नुहुन्छ कि किन होइन, मैले त अब यतिकै के भनिरहेको छु मैले होइन, म बौलाए जस्तो होइन तपाईँले कुरा गर्नुहुन्छ होला, किनभने भ्याल्यु त आइरहेछ होइन, मैले पनि हेरिरहेको छु, तपाईँले पनि हेर्नु भइरहेछ। मैले भेरिएबल डिक्लेयर गरेँ, त्यसपछि त्यसमा भ्याल्यु पनि एसाइन गरेँ, पछि प्रिन्ट गराउँदा भ्याल्यु त आइरहेछ। सो यसमा गलत के छ र होइन, सबै कुरा त ठिकै छ, राम्ररी चलिरहेछ। तर अब यहाँ चाहिँ तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले कुनै पनि कोड लेख्दा, कुनै पनि प्रोग्राम बनाउँदा इफ तपाईँले ब्राकेटभित्र केही कुरालाई डिक्लेयर गर्नुभएको छ होइन, इफ ब्राकेटभित्र छ होइन, लाइक यहाँ मैले ब्राकेट ओपन गरेँ, यहाँ क्लोज भयो, ठिक छ। अब यसको भित्र मैले केही कुरा एसाइन गर्छु भने, केही कुराहरू डिक्लेयर गर्छु भने त्यो ब्राकेटभित्र त जहाँ पनि युज गर्न पाइयो, ठिक छ। तर ब्राकेट बाहिर चाहिँ त्यसको एक्सेसिबिलिटी सकिन्छ कि, ब्राकेट बाहिर चाहिँ त्यसलाई युज गर्न मिल्दैन, त्यसलाई लग्न मिल्दैन। यो एकदम बेसिक कुरा छ, ठिक छ। अब यो कुरालाई चाहिँ भ्यारले भोइलेट गर्छ कि, भ्यारले मान्दैन, भ्यारले भन्छ होइन तिमी बाहिर डिक्लेयर गर चाहे भित्र डिक्लेयर गर, म प्रोग्रामभरि जहाँ पनि तिमीले कल गर्यो भने मेरो भेरिएबल आउँछ, मलाई युज गरेर if variable declare गर्छौ भने प्रोग्रामभरि जहाँ पनि बोलायो भने आउँछ, म त्यसको भ्याल्यु पठाइदिन्छु। तर यो गलत हो, यो हुनु हुँदैन, ठिक छ। अब यति बेला चाहिँ लाग्ला कि होइन प्रब्लम त के नै छ र, त्यस्तो गाह्रो त लाग्दैन। तर पछि पछि तपाईँ जब फङ्सन्सहरू पढ्नुहुन्छ होइन, हामी पछि पछिको भिडियोजहरूमा कभर गर्छौँ, त्यो फङ्सन्स बनाउने बेलामा त्यति बेला भ्यारले एकदमै ठुलो त्यो ब्लन्डरै गर्छ क्या। Let's चाहिँ मैले भ्यारको ठाउँमा लेट गरेँ भने के हुन्छ, ठिक छ। सेम भेरिएबल छ, सेम भ्याल्यु छ, तर भ्यारको ठाउँमा लेट छ भने अब यहाँ के आउँछ, let's see. अब यहाँ इरर थ्रो गर्छ कि, ठिक छ। इररमा के छ भन्दाखेरि ए is not defined, तर ए त डिफाइन गरेका छौँ हामीले, ठिक छ। लेट ए, ए त डिफाइन छ, त्यसमा भ्याल्यु पनि छ होइन, त्यसलाई प्रिन्ट पनि गराइरहेछौँ, तर यहाँ भइरहेको छैन। किन? किनभने लेट ए भनेर हामीले ब्राकेटभित्र डिक्लेयर गरेका छौँ कि, ठिक छ। हाम्रो ए भन्ने भेरिएबल ब्राकेटभित्र छ, ठिक छ। यो ब्राकेट छ, ब्राकेटभित्र छ, अनि हामीले कल कता गरिरहेछौँ, ब्राकेट बाहिर। सो ब्राकेट बाहिर त कल गर्न मिलेन होइन, यो त बेसिक कुरा छ प्रोग्रामिङको। सो let's say यसलाई मैले ब्राकेटभित्र लगिदिएँ भने अब मजाले प्रिन्ट हुन्छ, ठिक छ। सो यो कुरा छ कि। सो भ्यार युज नगर्नुको मेन कारण यो नै हो कि यसलाई होइन, अब तपाईँले ब्राकेटभित्र पनि if declare गर्नुहुन्छ भने पछि अब ब्राकेट बाहिर कल गर्दा पनि त्यसको भ्याल्यु आइदिन्छ कि, जुन कि नआउनु पर्ने, ठिक छ। अब एउटा जेनरल कुरा के बुझ्नु भन्दाखेरि कुनै पनि कोड लेख्दाखेरि, कुनै पनि प्रोग्राम बनाउँदाखेरि if error आइरहेको छैन तर कोडमा कहीँ न कहीँ गल्ती छ होइन, तपाईँले गल्ती कोड लेख्नु भइरहेछ भने, अनि अर्कोतिर तपाईँले कोड राम्रो लेख्नु भएको छ तर इरर आइरहेछ भने त्यो इरर आएको कोड बेटर छ कि, ठिक छ। जहिले पनि यो कुरा ख्याल गर्नु होइन। तपाईँले अब नराम्रो कोड लेख्नुभयो, चलिरहेछ, कुनै पनि इरर देखिरहेको छैन होइन, लाइक स्क्रिनमा कुनै पनि इरर देखिरहेको छैन भने, तर भित्रभित्र कोडमा गल्ती छ भने त्यो कुरा एकदमै नराम्रो हो कि, त्यो कुरा कहिले नगर्नु, राइट। बरु तपाईँले कोड लेख्नु भएको छ, त्यसमा इरर सो गरिरहेछ भने त्यो बेटर छ क्या, किनभने इरर सो भएको छ भने तपाईँलाई थाहा हुन्छ नि, लाइक अघिकै केस लिने हो भने यसलाई फेरि म बाहिर कल गरिदिन्छु, ठिक छ। अब यहाँ इरर आइरहेछ होइन, इरर आएपछि तपाईँलाई थाहा हुन्छ कि okay A is not defined भनेर, तर तपाईँले डिफाइन गर्नुभएको छ, यहाँ इरर सो भइरहेछ। तपाईँ के गर्नुहुन्छ, अब कोडमा जानुहुन्छ, ए कता छ तपाईँको, तपाईँले हेर्नुहुन्छ ओके मैले एलाई कता लाइक डिक्लेयर गरेको छु भने ब्राकेटभित्र, फेरि मैले कल कता गरिरहेको छु, ब्राकेट बाहिर गरिरहेको छु। सो तपाईँले थाहा भयो नि त तपाईँले यहाँ मिस्टेक गर्नु भइरहेछ भनेर। रादर देन अब तपाईँ भ्यार युज गर्नुहुन्छ, अब भ्यार युज गरेपछि हुन त यो गल्ती छ होइन, यो एकदमै गलत कुरा हो, यसरी लेख्नु हुँदैन कहिले पनि, ठिक छ। तपाईँले ब्राकेटभित्र डिक्लेयर गर्नुभयो, बाहिर तपाईँको भ्याल्यु आइरहेछ भने यो एकदम मिस्टेक छ, यो ब्लन्डरै हो कि, ब्लन्डरै बुझ्दा पनि भयो, ठिक छ। अब ब्राउजरमा आउँदाखेरि यो त मजाले चलिरहेछ, सो कोड त चलिरहेछ, तपाईँलाई लाग्छ कि सब कुरा वर्किङ छ भने there is no any issue भनेर कुरा आउँछ, तर कोड त गल्ती छ। सो यस्तो गल्ती कोड लेखेर एरर नआउनुभन्दा बरु तपाईँ सही कोड लेख्नु, एरर आउँछ, त्यो एररलाई बुझेर त्यो एररलाई सल्भ गर्नु है, ठिक छ।
कोड लेख्नु ठुलो कुरा होइन, तर त्यो लेखेको कोडलाई सम्झेर त्यसमा भएको इरर्सहरूलाई सल्भ गर्नु is actual programming के। भ्यार लेटमा बुझ्नुपर्ने कुराहरू यति नै छ होइन। एन्ड नेक्स्ट अब हाम्रो छ कन्स्टको कुरा। Okay, const is equal to, let's say मैले const b is equal to मैले 30 गरेँ भने अब कन्स्टलाई कसरी बुझ्नु भन्दाखेरि कन्स्ट भनेको कन्स्ट्यान्टबाट आएको हो कि, ठिक छ। यसको भ्याल्यु चाहिँ चेन्ज गर्न मिल्दैन, ठिक छ। अब लेट र भ्यार भनेको भेरिएबल कुरा हो, यसको भ्याल्यु चाहिँ पछि चेन्ज गर्न मिल्छ, ठिक छ। एकचोटि तपाईँले 10 राख्नुभयो let's say होइन, अब यहाँनिर एकचोटि तपाईँले जीको भ्याल्यु 20 गर्नुभयो, त्यसपछि अर्को लाइनमा गएर जीको भ्याल्यु तपाईँले 40 अथवा 50 जे पनि गर्न मिल्यो कि, चेन्ज गर्न मिल्यो, अन्त चेन्ज भइ पनि हाल्छ। कन्सोल डट लग गरेर हेरौँ, जीको भ्याल्यु यता छ अनि जीको अनि सेम भ्याल्युलाई चाहिँ हामी यता चेन्ज गर्नुभन्दा पहिला पनि प्रिन्ट गरेर हेरौँ। ओके, पहिला चाहिँ जीको भ्याल्यु 20 आइरहेछ, त्यसपछि चाहिँ 40 आइरहेछ। कसरी? पहिला चाहिँ हाम्रो जीको भ्याल्यु चाहिँ 20 थियो, ठिक छ। त्यसपछि तपाईँले प्रिन्ट गर्नुभयो, सो 20 आयो। त्यसपछि के गर्नुभयो, अर्को लाइनमा तपाईँले जीको भ्याल्यु चेन्ज गरिदिनु भयो, 20बाट 40 गरिदिनु भयो, त्यसपछि फेरि प्रिन्ट गर्नुभयो। सो अब के हुन्छ, जीको अपडेटेड भ्याल्यु प्रिन्ट हुन्छ, ठिक छ। सो यो केसमा चाहिँ तपाईँले अब लेट छ अथवा भ्यार छ भने भ्याल्यु चेन्ज गर्न मिल्यो, भेरिएबलहरू छ यिनीहरू, ठिक छ। अब कन्स्ट्यान्टमा आएर तपाईँले चेन्ज गर्न खोज्नुहुन्छ भने हुँदैन कि। Let's say मैले कन्सोल डट लग बी गरेँ भने अहिले भ्याल्यु प्रिन्ट भइरहेछ 30 भनेर, ठिक छ। म यसलाई कमेन्ट गरिदिन्छु है त। अब यहाँ तपाईँको कन्सोल डट लग त भइरहेछ, अब भ्याल्यु चेन्ज गरौँ है। B is equal to let's say अब 35 गरौँ अनि हेरौँ है। अब यहाँ इरर फालिदिरहेछ कि 30 फेरि प्रिन्ट भइरहेछ, ठिक छ। 30 प्रिन्ट भइरहेछ, त्यसपछिको लाइनमा गएर इरर थ्रो गरिरहेछ। इरर के छ भन्दाखेरि एसाइनमेन्ट टु कन्सटेन्ट भेरिएबल, ठिक छ। हामीले कन्सटेन्ट भेरिएबलमा भ्याल्यु एसाइन गर्न खोजिरहेछौँ होइन, भ्याल्यु चेन्ज गर्न खोजिरहेछौँ, जुन कि एकदमै इम्पोसिबल कुरा हो होइन। सो त्यही भएर इरर थ्रो गरिरहेछ, राइट। अनि अब यहाँ चाहिँ अब फर्स्टमा 30 आएको छ, त्यसपछि किन भएर इरर आइरहेछ भन्दाखेरि जावास्क्रिप्टले चाहिँ जहिले पनि लाइन बाई लाइन रिड गर्दै जान्छ कि, ठिक छ। अहिले तपाईँको लाइन 1 रिड गर्यो, 2 रिड, 3 4 गर्दाखेरि 7मा आएर उसले let g is equal to 20 गर्यो होइन। त्यसपछि 9मा आएर जी is equal to 40मा चेन्ज गरिदियो, त्यसपछि 13मा आएर constant b is equal to 30 गर्यो, then after 14मा आएर त्यो बीको भ्याल्यु प्रिन्ट गर्यो, त्यसपछि लाइन 16मा गयो क्या। सो लाइन बाई लाइन अपरेसन्सहरू यसमा चलिरहन्छ, त्यही भएर यहाँ लाइन नम्बर 14सम्म चाहिँ मजाले प्रिन्ट गर्यो, ठिक छ। त्यसपछि आएर जब हामी बीलाई फेरि भ्याल्यु एसाइन गर्न खोज्छौँ, जुन कि एकदम इम्पोसिबल कुरा छ किनभने बी एउटा कन्सट्यान्ट हो, त्यसले गर्दा चाहिँ अब यहाँ यो लाइनमा आएर इरर थ्रो गर्छ क्या। अनि तपाईँले यहाँ ब्राउजरमा पनि हेर्न सक्नुहुन्छ, तपाईँको इरर आएको छ, कता आएको छ भन्दाखेरि जावास्क्रिप्ट script.js भन्ने तपाईँको फाइल छ, त्यो script.js को लाइन नम्बर 16मा इरर आएको छ कि, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि ठ्याक्क यहाँ गएर म्याच गर्ने हो भने लाइन नम्बर 16 फाइलको नाम script.js, ठिक छ। सो यसरी चाहिँ इरर कहाँ आइरहेछ त्यो पनि फाइन्ड गर्न सकिन्छ, अनि ठ्याक्क त्यो पोइन्टमा गएर त्यसलाई सल्भ गर्न मिल्यो क्या। अब बीको बी यो मैले हटाइदिएँ भने अब इरर आउँदैन, सिम्पल। ओके राइट, यो कुरा भयो होइन। सो भ्यार लेट कन्स्टको यति नै कुराहरू छ होइन। तिनटैले चाहिँ भेरिएबल डिक्लेयर गर्न काम आउँछ, तर हामीले भ्यार युज गर्नु छैन होइन। अहिलेदेखि नै लेट युज गर्ने बानी बसाउनु, किन गर्नु छैन भ्यार युज त्यो हामीले अघि नै कुरा गरिसकेका छौँ। Then after constant भनेको तपाईँले कुनै भ्याल्यु चेन्ज गर्नु छैन भने त्यो बेलामा चाहिँ तपाईँले कन्स्ट युज गर्नुहुन्छ, ठिक छ। ओके, एन्ड नेक्स्ट अब हामी कुरा गरौँ हाम्रो कन्सोलको है, कन्सोल, प्रम्प्ट र अलर्टको। यसलाई कमेन्ट गरिदिइहालौँ। ओके, यो भयो। नेक्स्ट हामी कुरा गर्छौँ यसको, ठिक छ होइन। सबभन्दा पहिला कन्सोलको कुरा गरौँ। कन्सोल डट लग हुन्छ कि एउटा, ठिक छ। यसमा यो भयो, त्यसपछि एउटा हुन्छ हामीसँग कन्सोल डट इन्फो भनेर के, ठिक छ। Console dot log, console dot info, अब दुवैको बिचमा डिफ्रेन्सेस छ कि छैन त्यो हेरौँ पहिला। हे हे भनेर दुइटा प्रिन्ट भएको छ दुवै, राइट। अब कन्सोल भनेको बेसिकली हाम्रो ब्राउजरको होइन, ब्राउजरको कन्सोलमा हामीले केही पनि मेसेज प्रिन्ट गर्नु छ भने हामी कन्सोल डट लग युज गर्छौँ, अनि कन्सोल डट इन्फो भनेर पनि युज गर्न सकिन्छ।
अनि यिनीहरूको बिचमा हैन मेजर डिफ्रेन्सेस के हुन्छ भन्दाखेरि console.log गर्नुभयो भने जस्ट नर्मली यहाँ टेक्स्ट, तपाईँको टेक्स्ट अथवा जे पनि मेसेज छ तपाईँको त्यो प्रिन्ट भएर आउँछ है। अनि console.info गर्नुभयो भने अब कुनै कुनै ब्राउजरमा, अब सबैमा त हुँदैन, तर कुनै कुनै ब्राउजरमा के हुन्छ, तपाईँको यो मेसेज त आउँछ आउँछ, मेसेजको अगाडि एउटा I symbol भनेर आउँछ कि, ठिक छ, सानोमा I symbol आउँछ कि एउटा, ठिक छ। अब I'm not sure होइन, अब हाम्रो ब्राउजरमा टेस्ट गर्दाखेरि त अब I symbol चाहिँ आएन, तर गुगलमा if search गरेर हेर्ने हो भने maybe we can find something. Console.info image गऱ्यो भने मेबी कुनै पाउँछ होला हैन। एउटा इमेज चाहिँ I found it. Okay, it's too blur, हामी अर्को इमेज हेरौँ। ओके, अलिक क्लियर भएको छ। तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ console.info भनेर यहाँ प्रिन्ट भएको छ होइन, यसको अगाडि एउटा I symbol छ कि, ठिक छ। सो console.log र console.info मा मेजर डिफ्रेन्स भनेको यो नै छ। गर्ने चाहिँ दुवैले चाहिँ मेसेज प्रिन्ट गर्ने नै हो, ठिक छ। अब console.info गऱ्यो भने ठ्याक्क त्यो अगाडि एउटा I symbol आइदिन्छ कि, ठिक छ। यो यस्तो ब्लूवाला जुन छ नि, यस्तै एउटा सिम्बल आइदिन्छ, अरू केही पनि डिफ्रेन्सेस छैन। एन्ड त्यसै गरी हामीसँग कन्सोलमा अरू अरू पनि छ कि, console.error भनेर छ एउटा, ठिक छ। कुनै पनि इररहरू थ्रो गर्नु छ भने त्यसको लागि भयो इरर। त्यसै गरी अर्को हामीसँग आउँछ एउटा console.warn भनेर वार्निङको लागि, ठिक छ। एन्ड let's see हामीसँग, ओके, पहिला चाहिँ console.log, त्यसपछि console.info, त्यसपछि हाम्रो इरर थ्रो गर्नलाई हामीले console.error छ, त्यसपछि हामीलाई वार्निङ देखाउनु छ भने हामीसँग console.warn भनेर छ, ठिक छ, WARN है। अनि यहाँ ठ्याक्क वार्निङमा यस्तो वार्नवाला ट्रायङ्गल सिम्बल आउँछ येल्लोमा, इरर छ भने ठ्याक्क रेड क्रस आइदिन्छ, इरर छ भनेर ठ्याक्क हाइलाइट गरिदिन्छ होइन। सो यो स्पेसिफिक तपाईँले मेसेजहरू सो गर्नु छ भने त्यो बेला चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अब एउटा बोनसमा थप्दिउँ, console.table भनेर हुन्छ कि, ठिक छ। console.tableमा अब हामीले जहिले पनि अब्जेक्टमा डाटा पास गर्नुपर्छ, अनि अब्जेक्ट के हो भन्दाखेरि अब हामी पछि पछि भिडियोजहरूमा मजाले कभर गर्छौँ। अहिले जस्ट नर्मलमा बुझ्ने हो भने कन्सोलमा चाहिँ तपाईँको एउटा की हुन्छ, ठिक छ। अब त्यो कीको चाहिँ एउटा सर्टेन भ्याल्यु हुन्छ कि, ओके, जसरी सानो हुनुपर्ने, ओके, जसरी कि यहाँ के छ भन्दाखेरि तपाईँले नाम भनेर लाइक नेम भनेर चाहिँ एउटा यो तपाईँको की भयो, अनि नेमको भ्याल्यु तपाईँले जुन जावास्क्रिप्ट एसाइन गर्नुभयो यो चाहिँ यसको भ्याल्यु भयो कि। सो यो चाहिँ हाम्रो की छ, यो चाहिँ हाम्रो भ्याल्यु छ कि, ठिक छ। Let me add this. यो नेम चाहिँ तपाईँको की भयो, ठिक छ, की, त्यसपछि यो चाहिँ तपाईँको भ्याल्यु, ठिक छ, एउटा की अर्को भ्याल्यु। अनि यो फर्मेटमा तपाईँले डाटाहरू स्टोर गर्नु भएको छ भने त्यो तपाईँको अब्जेक्ट भनेर बुझिन्छ कि, ठिक छ। अनि कर्ली ब्रेसेस चाहिँ हुनुपर्छ अब्जेक्ट छ भने, ठिक छ, कर्ली ब्रेसेसमै आउँछ अब्जेक्ट्सहरू। सो यो बेसिक कुराहरू छ, अनि यसलाई चाहिँ हामी इन डेप्थ पछि अगाडिको भिडियोजहरूमा चाहिँ कभर गर्नेवाला छौँ। जस्तो अहिले कन्सोल टेबलको कुरा आएपछि मैले यो युज गर्नु परिहाल्यो, सो मैले अलिअलि चाहिँ थपिदिइहालेँ कुराहरू। अनि अहिले टेबलको कुरा गरौँ। console.table गर्ने हो भने अब कस्तो आउँछ आउटपुट हेरौँ। ठ्याक्क अब console.table गऱ्यो भने त्यसमा भएको जति भ्याल्युजहरू छ होइन, की भ्याल्युजहरू, त्यो एउटा टेबलकै फर्मेटमा यहाँ प्रेजेन्ट हुन्छ कि, ठिक छ। टेबल नै बनेर यहाँ प्रिन्ट आउँछ, आउटपुट आउँछ। सो if हामीलाई लाग्छ कि होइन हाम्रो आउटपुट हामीले टेबलमै सो गर्नुपर्ने छ भने हामीले यो पनि युज गर्न पाइयो, ओके। सो यति छ होइन। अब कन्सोलमा यति कुराहरू छ। बेसिकली कन्सोलमा हामीले मेसेजेसहरू प्रिन्ट गराउनु छ भने हामी यो युज गर्छौँ होइन। यसको पनि डिफ्रेन्ट टाइप्सहरू छ। अब यसलाई पनि साइड गरौँ एकछिन। एन्ड नेक्स्ट अब हाम्रो आउँछ प्रम्प्टको कुरा, प्रम्प्ट र अलर्टको है त। सो सबभन्दा पहिला त प्रम्प्ट युज गरौँ। प्रम्प्ट युज गरेर इन्टर your नेमबाट स्टार्ट गरौँ, ठिक छ। Enter your name. अब प्रम्प्ट र अलर्टले के गर्छ भन्दाखेरि तपाईँको ब्राउजरमा एउटा डायलग बक्स ओपन गरिदिन्छ, अनि डायलग बक्स ओपन गरेर प्रम्प्टले चाहिँ तपाईँलाई सोध्ने काम गर्छ, ठिक छ। जसरी इन्टर your name or तपाईँलाई के मनपर्छ, तपाईँ कहाँ बस्नुहुन्छ होइन, where do you live, what are you learning होइन, what is your ambition भनेर क्वेसन सोध्ने काम चाहिँ प्रम्प्टले गर्छ के। जसरी यहाँ you can see enter your name भनेर छ।
सोधिरहेको छ। यसमा तपाईँले जे पनि हाल्न पाइयो, हालेर तपाईँ ओके गर्नुहुन्छ भने त्यसपछि तपाईँको फर्दर प्रोग्राम्सहरू रन हुन्छ, तपाईँले वेबसाइटमा इन्टर गर्न पाइयो, ठिक छ। अब अर्को के हुन्छ भन्दाखेरि अलर्टले के गर्छ भन्दाखेरि अलर्ट, ओके I am alert भनेर मैले मेसेज यहाँ लेख्थेँ। अलर्टले basically same dialog box use गर्छ, तर उसले चाहिँ मेसेज मात्र सो गर्छ कि, ठिक छ। यो मैले इन्टर गरेँ, त्यसपछि ओके अलर्ट रन भएन I guess, refresh गरेर हेरौँ। हेलो, ओके अलर्ट पनि यहाँ रन भइरहेछ, I am alert भनेर देखाइरहेछ मेसेज। ओके, त्यसमा पनि अब दुई किसिमको छ। अब प्रम्प्ट र अलर्टलाई कसरी बुझ्ने भन्दाखेरि let's चाहिँ तपाईँको एउटा एकदमै मिल्ने साथी छ होइन। अब साथीमा पनि अब दुई किसिमको हुन्छ। एउटा साथी कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई उसले पहिला कल या मेसेज गरेर सोध्छ कि साथी आज तिमी साँझ फ्री छौ भने जाऊँ चिया खान भनेर, ठिक छ। सो उसले चाहिँ तपाईँले सोधिरहेको छ कि तपाईँ फ्री हुनुहुन्छ भने हामी चिया खान जाने भनेर, ठिक छ। अर्को किसिमको साथी के हुन्छ भन्दाखेरि ऊ तपाईँको घरको तल आइसक्यो, घरको तल आइसकेपछि उसले तपाईँलाई मेसेज लाइक तपाईँलाई कल गरिरहेछ अनि भन्दैछ कि म तिम्रो घरको तल आइसकेको छु, हामी चिया खान गइरहेछौँ, ठिक छ। यो राम्ररी बुझ्नु है। फर्स्टवाला इक्जाम्पलमा के थियो, साथीले पहिला कल गरेर सोधिरहेछ इफ तपाईँ फ्री हुनुहुन्छ भने मात्र हामी जाने, पहिला पर्मिसन लिइरहेछ है, सोधिरहेछ, राइट, ठिक छ। अर्को साथीले के गरिरहेछ, त्यसले जस्ट इन्फर्म गरिरहेछ कि म त तल आइसकेँ, अब तलै निस्कनै पर्छ, हामी जानै पर्छ, त्यसले चाहिँ जस्ट मेसेज थ्रो गरिरहेछ, ठिक छ। सो प्रम्प्ट भनेको त्यो सोध्ने भइहाल्यो, अलर्ट भनेको जस्ट मेसेज थ्रो गर्ने। अब होइन हामीले भेरिएबल डिक्लेरेसनको कुरा गऱ्यौँ, त्यसलाई प्रिन्ट गराउने कुरा गऱ्यौँ, अनि let's चाहिँ होइन मलाई यो प्रम्प्टवाला जुन पार्ट छ होइन, युजरसँग इनपुट लिएर त्यसलाई चाहिँ मैले अब कन्सोलमा प्रिन्ट गराउनु छ भने त्यो कसरी गर्न सकिन्छ है। सो त्यसको लागि मैले एउटा भेरिएबल डिक्लेयर गर्छु, नेम भनेर एउटा भेरिएबल डिक्लेयर गरेँ, ठिक छ। अब त्यसमा भ्याल्यु कसरी हाल्ने भन्दाखेरि प्रम्प्ट युज गरेर म युजरबाटै नै इनपुट लिन्छु कि, ठिक छ। अनि युजरले चाहिँ जे भ्याल्यु हाल्छ त्यो चाहिँ ठ्याक्क मैले नेममा स्टोर गर्छु, त्यसपछि त्यसलाई प्रिन्ट गर्छु कि। ओके, console.log name भनेर मैले प्रिन्ट गराएँ अनि ब्राउजरमा हेरौँ, जावा हालेँ, जावा नाम चाहिँ ठ्याक्क प्रिन्ट भयो। अब यो कसरी प्रिन्ट भयो भन्दाखेरि सबभन्दा पहिला त हामीले प्रम्प्टबाट लाइक प्रम्प्ट युज गरेर युजरबाट इनपुट लियौँ, ठिक छ। इनपुट तपाईँले इन्टर पनि गर्नुभयो, ठिक छ, हामीले जावा हाल्यौँ। त्यसपछि त्यो के भयो भन्दाखेरि यहाँ आएको जुन इन्टर भ्याल्यु थियो, जुन भ्याल्यु यसमा आएको थियो त्यो चाहिँ अब नेम भन्ने भेरिएबलमा सेभ भयो कि, ठिक छ। अनि त्यसपछि हामीले नेमलाई प्रिन्ट गराउँदा यसमा नेममा जुन भ्याल्यु स्टोर भएको थियो ठ्याक्क त्यो भ्याल्यु प्रिन्ट भयो। ओके, क्लियर छ है, बुझिन्छ है, सिम्पल छ, कुनै पनि रकेट साइन्स छैन, मजाले बुझ्नु होला। एन्ड यो सँगै अब नेक्स्ट हामी स्ट्रिङको कुरा गरौँ। यसलाई पनि कमेन्ट गरिदिउँ, यसलाई पनि कमेन्ट गरिदिउँ, यसलाई डिस्टर्ब गर्छ। त्यसरी नेक्स्ट हामी कुरा गर्छौँ स्ट्रिङको। अब स्ट्रिङमा के छ भन्दाखेरि तपाईँले या त डबल कोट है अर तपाईँले सिङ्गल कोट यो युज गरेर तपाईँले कुनै पनि मेसेजहरू या टेक्स्टहरू लेख्नुहुन्छ भने यिनीहरूको बिचमा त्यो एउटा स्ट्रिङ हुन्छ कि, ठिक छ। ओके, तपाईँले डबल कोट युज गर्नु अर सिङ्गल कोट युज गर्नु, यो युज गरेर तपाईँले मेसेजहरू लेख्नुहुन्छ भने, केही पनि टेक्स्टहरू लेख्नुहुन्छ भने त्यो सबै तपाईँको स्ट्रिङ हुन्छ कि, ठिक छ। त्यो सँगसँगै लेट्स चाहिँ मैले जस्ट यो एउटा क्यारेक्टर लिएँ होइन, यो सिङ्गल क्यारेक्टर पनि यो एउटा स्ट्रिङ हो कि, ठिक छ। यो सिङ्गल क्यारेक्टर भयो, त्यसै गरी क्यारेक्टर जोडेर ओके let's चाहिँ क्यारेक्टरै मैले लिइहालेँ। यो वर्ड एउटा जुन छ होइन, क्यारेक्टर क्यारेक्टर जोडेर जुन एउटा वर्ड फर्म भएको छ यो पनि एउटा स्ट्रिङ नै हो, ठिक छ। त्यसै गरी अब लेट्स चाहिँ अब यो के हो भन्दाखेरि तपाईँ भन्नु है, कमेन्टमा लेख्दै जानु है त, म तसँग माथि नोटेसन हाम्रो दिइहाल्छु। यो पनि हाम्रो स्ट्रिङ नै हो, त्यसै गरी यो पनि हाम्रो स्ट्रिङ नै हो। त्यसो भए यो के होला? यो अब नम्बर कसरी भयो भन्दाखेरि 1 2 3 4 अभियसली नम्बर हो, यसमा पनि डाउटै छैन होइन। अब what if मैले भने 1 2 3 4 अनि एच छ भने अब यो चाहिँ के हो है? अघिसम्म त मात्र नम्बर थियो अनि नम्बर सँगसँगै लेटर पनि छ भने यसलाई चाहिँ अब के भन्ने? ओके, कमेन्टमा लेख्दै गर्नु है। यसलाई चाहिँ हामी स्ट्रिङ भन्छौँ। स्ट्रिङ कसरी भन्दाखेरि इफ मैले एच हटाइदिएँ भने यो पनि एउटा नम्बर हो होइन, स्ट्रिङ भन्न पाइएन। ल 1 2 3 4 अभियसली यो नम्बर भइहाल्यो। अनि नम्बरसँग इफ मैले कुनै पनि एउटा क्यारेक्टर जोडिदिएँ भने अब यो के हुन्छ, यो नम्बर त होइन, ठिक छ। If number होइन भने केमा राख्ने भन्दाखेरि यो हाम्रो स्ट्रिङमा जान्छ कि। ओके, If number छैन भने अभियसली स्ट्रिङमा गइहाल्छ, नो डाउट। ओके, क्लियर छ है, बुझिन्छ। त्यसै गरी होइन, इफ कुनै क्यारेक्टर भन्दा पनि मसँग एउटा नम्बर छ, नम्बरसँग मैले कुनै पनि एउटा सिम्बल जोडिदिएँ भने यो पनि अब मेरो स्ट्रिङै हुन्छ कि, ठिक छ। त्यो भयो। त्यसपछि अब let's say मैले 5/2 गरिदियो भने अर 5/5 गरेँ भन्दा पनि अब यहाँ यो के छ भन्दाखेरि यो एउटा नम्बरमा जान्छ कि। फेरि नम्बर कसरी भन्दाखेरि यो स्ल्यास भनेको एउटा अपरेटर हो। कस्तो अपरेटर भन्दाखेरि त्यो डिभाइड गर्ने अपरेटर हुन्छ नि, डिभाइड गर्नेवाला त्यो हो कि, ठिक छ। अनि यो एउटा नम्बर भइहाल्यो, यो पनि एउटा नम्बर भयो, अनि बिचको यो अपरेटर भनेको डिभाइड गर्नलाई हो। सो 5 डिभाइडेड बाई 5 भनिन्छ कि यो बेसिकली। त्यसलाई बुझ्ने हो भने 5 डिभाइडेड बाई 5 हो कि खासमा यो भनेको। ओके, सो डेफिनेटली नम्बरलाई नम्बरले डिभाइड गर्नुहुन्छ भने रिजल्ट पनि नम्बर आउँछ। सो त्यो कारणले यो एउटा नम्बर हुन्छ। ओके, एन्ड अगेन if मैले यसमा यो जोडिदिएँ भने, लाइक not यो, मैले if symbol जोडिदिएँ भने यो पोसिबलै छैन है, ठिक छ। बिचमा अपरेटर छ भने यो पोसिबलै छैन। सो यो न स्ट्रिङ हुन्छ न के हुन्छ, लाइक नन भन्ने हुन्छ नि, not a number भनेर या काइन्ड अफ त्यस्तो भेरिएबल त्यस्तोहरू भ्यालु आयो भने त्यो इरर चाहिँ थ्रो गरिदिन्छ। Let's say अब तपाईँले डबल कोटेसनभित्र नम्बर नै हाल्नु भएको छ भने यो पनि एउटा स्ट्रिङ नै हुन्छ कि। अब स्ट्रिङ कसरी हो भन्दाखेरि सबभन्दा पहिलाको लाइन, हाम्रो फर्स्ट लाइनमा गएर हेर्नु, डबल कोटेसन अथवा सिङ्गल कोटेसन दुवैमध्ये कुनै पनि युज गरेर तपाईँले भ्याल्यु हाल्नु भएको छ भने त्यो हाम्रो एउटा स्ट्रिङ हुन्छ है। त्यो हामीले फर्स्टमै कुरा गरेको छौँ। सो यो कुरा चाहिँ ख्याल गर्नु होला, नम्बरै छ तर त्यो डबल कोटेसन अथवा सिङ्गल कोटेसनको भित्र छ भने त्यो एउटा स्ट्रिङ हुन्छ है। यो सँगै अब हाम्रो आजको टपिक्सहरू समाप्त हुन जान्छ है। हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि हामीले भ्यार र लेटको डिफ्रेन्सेस बुझ्यौँ, कुन युज गर्ने कुन नगर्ने, अनि किन गर्ने नगर्ने त्यो कुराहरू पनि हामीले हेरिसक्यौँ। त्यसपछि कन्स्ट कुन बेला युज गर्ने, अनि कन्सोलको कतिवटा टाइप्सहरू छ होइन मेसेजहरू प्रिन्ट गराउनलाई, अनि प्रम्प्ट र अलर्टको डिफ्रेन्सेस के छ, त्यसै गरी स्ट्रिङको कुराहरू गऱ्यौँ। एन्ड त्यो सँगै होइन आजको भिडियो यहीँ हामी एन्ड गर्छौँ। एन्ड भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला, अनि अगाडिको भिडियोजहरू कन्टिन्यू गर्नलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। And will see you in the next one.